Hi guys, this is Abhishek and you are watching Abhishek B89। र आज मसँग छिन् सुस्मिता। कस्तो लागिरहेको तिमीलाई हाम्रो च्यानलमा?
रमाइलो लागिरहेछ धेरै पछि।
धेरै पछि चाहिँ हामी चाहिँ आज एउटा रियाक्सन भिडियो गराउन गइरहेका छौँ।
हो,
यो चाहिँ नेपाली सङ कुन हो यो?
लचक लचक त्यो कम्मर
त्यही मेघौली फ्रम बेहुली होइन,
बेहुली फ्रम मेघौली।
बेहुली फ्रम मेघौली फिल्मको गीत चाहिँ एकदम नेपाली भाइरल भएको छ। अहिले चाहिँ इन्डियामा टी सिरिजबाट पनि राखेको छ हिन्दी ल्याङ्ग्वेजमा।
हो,
ल आज हामी हेर्न गइरहेको छौँ, सँगसँगै हेरौँ है त। हजुर, हामी सँगसँगै हेरौँ।
ए हो,
सो यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to like, share and subscribe our channel.
Please
Let's go.
भाइ हेर न,
Bye.
तर अलि अलि अर्कै सुन्ने है।
यसैले गाएको होइन?
हो, उहाँले नै गाउनुभयो।
एक झलक मुस्कान
अनि अर्कै छ क्या।
हिन्दीबाट हो नि त।
के भन्दो रहेछ, नबोल न।
स्वस्तिमा मात्र रहेछ क्या
मैले सुनेको स्वस्तिमालाई त कुटुमा कुटुबाट त्यो धेरै भ्युजहरू आएको थियो नि त, अनि अरूलाई सबलाई रिजेक्ट गरेर स्वस्तिमालाई चुज गरे अरे।
टी सिरिजले।
केटीको चाहिँ नेपालीमा होइन।
केटीको चाहिँ नेपालीमै रहेछ, ठिक छ है, नेपाली हिन्दी मिक्स।
अनि अनयुजुअल सुन्ने है।
लचक लचक तेरा कम्मर ए दे दे अब नम्बर ए बात होती।
तेरा हो
यो चाहिँ राम्रो रहेछ है। यो लचक लचक ते मटक मटक के कम्मर ए बात होती मिठो बात होती एक झलक फुर्साने अलग मारे नि माया मारे क्या मायाले। हेर भाइ चुप लाएर। केटीको चाहिँ नेपाली रहेछ। मैया मैया माया रातो रातो साडीमा।
ए कस्तो लाग्यो त?
ल फाइनली गाइज भ्याइयो है यो चाहिँ गीत। तिमीलाई कस्तो लाग्यो तिमी पहिला भन न।
मलाई चाहिँ राम्रो लाग्यो, राम्रो लाग्यो। मैले सबै हिन्दीमै होला भन्ने सोचेको थिएँ, तर नेपालीमा पनि रहेछ नि त केटीको।
मैले पनि गाइज सबै हिन्दीमै भन्ने सोचिरहेको थिएँ होइन, तर चाहिँ केटीको पार्ट चाहिँ नेपालीमा रहेछ होइन।
नेपालीमा
ओभरअल चाहिँ राम्रै छ। तर
कति आवरमा 1.7 मिलियन भ्युज आइसकेको छ।
अनि टी सिरिज हो नि त, यसको सब्सक्राइबर पनि त 200 कति मिलियन छ नि त।
धेरै
सो ओभरअल गीत एकदम राम्रो छ होइन। स्वस्तिमा खड्का मात्रै खेला रहेछ, किन रे भनिदेऊ त, तिमीले भनिरहेको थियौ नि किन स्वस्तिमालाई मात्रै खेलाएको रे?
स्वस्तिमा खड्काको एउटा कुटुमा कुटु भन्ने गीत एकदमै वर्ल्ड वाइडै भाइरल भएको छ नि त होइन, वर्ल्ड वाइडै हो।
टी सिरिजले त्यही हेरेर होइन,
अनि त्यही भएर स्वस्तिमालाई चुज गरे रे रे थाहा भएन अब चाहिँ टिकटकमा देखा हो मैले।
नत्र यसको गायक पनि राम्रो थियो केटी, त्यो त भोइसमा गएको होइन अहिले।
ए अँ नेपालमा।
त्यो पनि राम्रो थियो। ओभरअल एकदम राम्रो छ गाइज। नेपाली गीतलाई पनि टी सिरिजले होइन ठुलो प्लेटफर्ममा लिएको छ। यो हाम्रो एकदम गौरवको कुरो हो। नेपाली म्युजिकलाई सपोर्ट गर्नुपर्छ होइन? तिमी के भन्छौ?
हो,
नेपाली म्युजिकलाई सपोर्ट गर्नुपर्छ र हामीलाई पनि सपोर्ट गर्नु होला भन्दै आजको लागि दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
जय नेपाल।
जय Nepal. Don't forget to our channel.
subscribe
Thank you.